फिलोसोफीका कुराहरू भए। अब सबैभन्दा ल नमस्ते। यो योगासनको आधारभूत योगहरू गर्दाखेरि अब अष्टाङ्ग योग, पतञ्जलिको अष्टाङ्ग योग र यसलाई योग सूत्र पनि भनिन्छ। महऋषि पतञ्जलिले योगको सम्पूर्ण योगहरूलाई 8वटा सूत्रमा राखेका छ, त्यसकारण यसलाई अष्टाङ्ग योग भनिन्छ। अष्टाङ्ग योगभित्र यम, यमभित्र योगका मूलभूत सिद्धान्त यमभित्र छ, यो भित्र 5वटा छ। त्यसपछि दोस्रोमा छ नियम, नियममा 5वटा छ, हामीले के गर्न नहुने, हुने नहुने। तेस्रोमा छ आसन, अष्टाङ्गको तेस्रो हो आसन, जुन अहिले हामी यतातता यत्र तत्र सर्वत्र देखिन्छ आसनहरू। चौथोमा छ प्राणायाम, प्राणायाम भन्ने बित्तिकै हाम्रो श्वास प्रश्वाससित हाम्रो फोक्सोसँग सम्बन्धित कुरा भयो। पाँचौँमा भयो प्रत्याहार, सेन्सिटिभहरू, हाम्रो ज्ञानेन्द्रियहरू कन्ट्रोल गर्ने कुराहरू आउँछ। छैटौँमा छ हाम्रो धारणा, सकारात्मक नकारात्मक। सातौँमा छ हाम्रो ध्यान, अष्टाङ्गको सातौँ अङ्ग हो ध्यान। र आठौँ अङ्ग भनेपछि हाम्रो समाधि। त्यो थियो। त्यति गरेपछि हाम्रो यो अष्टाङ्ग योगभित्रका कुराहरू पर्छन्। र त्यो भित्र मैले योगासन गर्दाखेरि प्रारम्भिक कुरोहरू चाहिँ के गर्नुपर्छ त भनेपछि यो बटरफ्लाई, हामीले युरिन प्रब्लम हुने अरूहरूको लागि पनि युरिनसँग टोटल प्रब्लम जति छ त्यसलाई निको पार्ने कुराहरू आउँछ। यो जोड्ने, यति गर्ने सजिलो छ, हामी सबैले गर्न सक्छौँ। अब यति गर्ने, यसलाई यो थिच्ने हो, यो बटरफ्लाई। बटरफ्लाईबाट प्रारम्भ गर्छौँ हामी, अरू थुप्रै होला। यहाँबाट गर्ने भने कहाँबाट सुरु गर्ने भने बटरफ्लाईबाट हामी सुरु गर्छौँ। अब यो गऱ्यो, अब यो गरिसकेपछि त्यसपछि अब यो बटरफ्लाई गरिसकेपछि दोस्रो उसमा हामी गर्छौँ यो तल देब्रे तल दाहिने माथि। अब यो सुक्खा आसन भयो, सिद्ध आसन, देब्रे तल दाहिने माथि यो सिद्ध आसन भयो। अब तिनवटा आसनमा हामी बसेर आसनहरू गर्न सक्नु, यो प्राणायामहरू गर्न सक्नु, जुन सजिलो लाग्छ त्यो गर्दा हुन्छ। अब यो पद्म आसन भनेको देब्रे तल यसरी दाहिने, अब यो तल देब्रे यो माथि, अब यो टक्क यो पद्म आसन भयो। यसलाई राखिसकेपछि अब यो लामो सास लिने, लामो फाल्ने भस्त्रिका हो, लामो सास लिने लामो फाल्ने। यो प्रेसर, हाई प्रेसर हुने पनि लो प्रेसर हुने पनि सबैले गर्न मिल्छ। यो प्रेसर भएको मान्छेले, हाई प्रेसर भएको मान्छेले बिस्तारै गर्नु पर्यो। लो प्रेसर भएको मान्छे अलिक छिटो गर्ने, केही नभएको मान्छेले बिस्तारै गर्दा हुन्छ, जसरी गर्दा पनि हुन्छ। यो लामो सास लिने लामो फाल्यो भने यो भस्त्रिका भयो। अब त्यसपछि अनुलोम विलोम, यो बुढी औँलाले नाकको यो थुन्ने, यसलाई बन्द गर्ने, यताबाट तान्ने, तानेपछि यताबाट फाल्ने, यसलाई बन्द गरिदियो, यो दुईवटा औँलाले यसलाई बन्द गरिदियो, यताबाट फाल्यो, फेरि यताबाट तान्यो। अब यो बुढी औँलाले यसलाई बन्द गर्ने, यताको छोडिदियो हो। फेरि यो निरन्तर
एकछिन तपाईँको त्यो के अरे।
निरन्तर रूपमा गर्ने हो, यसलाई अनुलोम विलोम हो। अब यो कपालभाती, सँगसँगै कपालभाती भनेको यो सास यसरी फाल्ने, भित्र पेट लैजाने, यो भनेको कस्तो भने जसरी हामी सिकान फाल्दा जे हामीले प्रक्रिया अपनाउँछौँ ठ्याक्कै त्यस्तै कुराहरू गर्ने हो। पेटभित्र लैजाने, नाकबाट जोरले सास फाल्ने। यो प्रेसर हुनेहरूले बिस्तारै गर्नुहोला, बिस्तारै गर्ने हो। प्रेसर नभएको मान्छेले फास्ट गर्ने हो। यो प्रेसर नभएको मान्छेले, प्रेसर भएको मान्छेले बिस्तारै, जस्तै प्रेसर छ हो, यो रोकी रोकी बिस्तारै गर्ने। अब यो के भयो? अब भस्त्रिका भयो, कपालभात, अनुलोम विलोम, यो कपालभाती हो।
अपरेसन, पेटको अपरेसन गरेपछि भने उसले नि गर्न मिलेन है, गर्न नहुने पेटको अपरेसन गरेको छ उसले गर्न मिलेन। हाई प्रेसर छ उसले नि गर्न मिलेन, ब्लड प्रेसर छ। अब बिस्तारै मिल्यो, हाई ब्लड प्रेसर हुनेलाई बिस्तारै गर्न मिल्यो। अब लो प्रेसर हुनेले फास्ट गर्ने हो, जस्तै लो प्रेसरवालाले गर्ने। अब हाई प्रेसर भएकाले हेर्नुहोस् है, हाई प्रेसर भएकाले कसरी गर्ने कपालभाती भने अब यो बिस्तारै, अब ठिक्क प्रेसर हुने त्यसरी गर्दैन भयो। जस्तै अब प्रेसर नहुने मान्छेले हो। अब यति भएपछि आज हामीले यो बटरफ्लाई, भस्त्रिका, कपालभाती, अनुलोम विलोम र कपालभाती गऱ्यौँ। यति भएपछि हाम्रो सक्यो। ल आजलाई यो प्रोग्राम यति भयो। हस्, धन्यवाद, नमस्कार।